Good morning everyone, सबैलाई नमस्ते। काकरभिट्टामा अहिले हाम्रो 6 बजेको छ। हेर्नुहोस् वेदर कस्तो दामी है।
6 बजेको समय छ। कस्तो राम्रो
अब हामी यसो फुटबल फ्री स्टाइल भिडियो बनाउन जाँदैछौँ। उफोन मोक्तान नेपालको one of the finest free स्टाइलरसँग यो काकरभिट्टा नेपालको बोर्डर होइन, पूर्वको मेन बोर्डर।
हजुर, यहाँ गयो इन्डिया, यहाँ गयो नेपाल, यता गयो इन्डिया, यता गयो नेपाल, होइन?
के अरे? ल ठिक छ। ल हेर्नुहोस् वेदर बवाल छ, आकाश होइन है, दामी है। तर चस्मा खोलेर हेर्दा चाहिँ आँखा सक्दैन फेरि है, घामलाई कहिले डिरेक्टली हेर्न नि हुँदैन, आँखालाई असर पर्छ। त्यही भएर यो क्रिकेटतिर चस्मा किन लगाउँछ भन्छ नि मान्छेले, बल माथि पुग्छ घामले अनि डिरेक्टली देख्दैन नि त, त्यही भएर गग्सहरू इम्पोर्टेन्ट हुन्छ।
आफू घामले भर्खर उठेको, आँखै खोलेको छैन मेरो, आँखै खोलेको छैन, आँखै खोलेको।
अनि रातभरि गेम हेरेछ, रातभरि कोसँग बोलेको छ?
कोसँग कोसँग बोलेन, गेम हेरेर बसेँ होइन।
गेम हेर्दै बसेको हो?
अनि
ए मैले जस्ट रियल म्याड्रिड र युभेन्टसको गेम जब जब हुँदै हेरेँ होइन, बादमा भिनीले त्यो सर्ट हानेको रिबाउन्डमा चाहिँ जुड बेलिङ्गमले गोल हाल्यो क्या, बचायो च्याम्पियन्स लिगको यो गेम होइन। अनि फेरि मोनाको र टोटनह्यामको चाहिँ मैले हल्का यसो थोरै द्रव्य हालेको थिएँ, थोरै ड्र खेल्यो मोराहरूले, ड्र खेल्यो। कस्तो लागिरहेको छ यो ठाउँ काकरभिट्टा?
काकरभिट्टा मेरो फर्स्ट टाइममा त राम्रो लागिरह, सफा छ, सफा छ।
दामी छ है। ल सफा छ नि, ल हेर्नु त, ल राजा सफा छ है। ल मेरो नि खिच्दैन राजा बस।
काकरभिट्टाको सबै केटी मलाई।
ल तेरै हो सबै बहिनीहरू तेरै हो। अब यहाँबाट हिँड्नु त पऱ्यो नि है।
ए यहीँ बनाउनु पर्ला क्या हो भिडियो।
यहाँ दामी देख्छ है, ठिक छ। ल अब हामी यहाँ एन्टीलाइटले दामी देख्छ नि त, देख्नु त देख्दैन।
तर कस्तो घामले एन्टी लाइट हान्छ जस्तो क्या। म गर्छु भ्लग चाहिँ।
खै बल एउटा
बल खोल्नु है।
यो यसरी खेल्छ त,
खोल्नु न। उही गाडी आइहाल्यो नि, साइडमा बस्नु, अहिले बल जाला नि। यता आउँदैन। ए के भएछ यार, मैले पकड्नै बिर्सेँ क्या हो।
कोही भएको छैन त्यहाँ।
ल यहाँ जग्लिङ हुँदैछ काकरभिट्टाको रोडमा, इन्डियाको बोर्डरमा। म चाहिँ भर्खर उठेको, आँखा नि खोलेको छैन, खुट्टाहरू पुरै दुखिरह।
ट्रान्जिसन भिडियो खिच्दैछौँ, गाह्रो छ गाह्रो छ यस्तो नेपाल इन्डिया बोर्डरमा है, काकरभिट्टामा खिच्दैछौँ, कति गाह्रो हो।
ल त यताबाट
यसले मलाई क्यामेरा खिचाउँदा खिचाउँदा मार्न लागिसक्यो गाइस। यो सर्ट दामी आएर होला, सिलआउट सर्ट है, दामी आएर होला। आएर न कस्तो आइरहेछ। चेयर्स। ल गाइस, हामी यहाँ खेल्दा खेल्दै हामी सानो लफडामा पनि पऱ्यौँ होइन त ब्रो।
पऱ्यो पऱ्यो।
तर ठिक छ, मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो हाम्रो, अहिले त्यो सल्भ भइसकेको छ। त्यस्तो हुन्छ, केही गल्ती हाम्रोबाट भयो, केही गल्ती उहाँहरूकोबाट भयो। कोसँग गल्ती भयो त्यो चाहिँ अहिले नभनौँ होइन, त्यस्तो हामी डिस्क्लोज गरेर चिप के भन्छ त्यसलाई भाइरल हुन पनि चाहन्नौँ हामी, त्यस्तो हुँदैन। त्यो अब मिलिसकेको कुरालाई एक्सप्लेन गरिराख्नु पर्छ छैन, तर जस एउटा मिसकम्युनिकेसन भएर पछि मिल्यो। अहिले राम्रै तरिकाले हामी बिदाबारी लियौँ। कस्तो लाग्यो राजा? तिम्रो बारेमा त मजाले सोधेँ त।
मेरो मलाई चिन्छ जस्तो लाग्यो होइन।
हुनसक्छ, you never know. मलाई पनि चिन्यो, तर अर्कै टेलिभिजनको कन्टेक्समा उहाँले चिन्नुभयो। अनि उहाँ पनि अब सिक्किममा इभेन्ट सिएमको हातबाट होइन, सिक्किमको सिएमको हातबाट उहाँले सम्मान पाएर फेरि स्वागत गरेका छ सिक्किममा।
फेरि आउनु, फेरि आउनु।
उहाँलाई पनि देख्नु चिनिहाल्छ नि, ठुलो कुरा छैन। अहिले हामी हर्क साङबाङ सरले यो झन्डा अस्ति काकरभिट्टा आउँदाखेरि उहाँले यो लगाउनु भएको थियो यहाँ होइन, नेपाल बोर्डर को बिचमा छ यो, नेपाल इन्डिया बोर्डर भनौँ न। ठाउँ चाहिँ फेरि है स्वर्गै हो क्या यो,
ए यो बिच हो, यता गयो नेपाल, उयो गऱ्यो भने बोर्डर पर है।
होइन? उता अलि उतै छ बोर्डर त, उतै छ, तर यो अलिकति यतै राखेको के, अब बोर्डरमा मात्रै झन्डा पनि त्यो न्यु खोजे जस्तै हुन्छ।
ए
ठिक छ नि होइन, एउटा राम्रो एक्सपिरियन्स भयो नि होइन।
ठिक छ, मलाई त के मतलब लाग्दैन।
ल ठिक छ।
म त मै बोलिरहेको थिएँ, तपाईँको बोल्ने ऊ भएन भने, बोल्ने ऊ भएन भनेर बोल्दै थिएँ त म त।
थर्का जस्तो भयो भनेर, कस्तो सिधै थर्का जस्तो भने क्या मलाई।
उफनले पनि डेन्जर बोल्यो, बोल्ने अलिकति तमिज भएन भनेर कुराहरू थियो, तर कोसँग भयो त्यो चाहिँ हामी भन्दैनौँ, यो सानोतिनो कुरा हो। नेपालको झन्डा यसो देख्दाखेरि ओहो यार गर्व महसुस हुन्छ। ल एउटा भिडियो यहाँ खिचौँ है हामी। आफ्नो देश
हेलो झापा भनेर
रोडमा फुटबल खेल्न पाउँदैन है,
भयो भयो।
स्याड आउँछ क्या।
टाढा भयो
ए नसिका न। ल गाइस, हाम्रो यो आजको
पर्छ है।
हाम्रो यो भिडियो मेकिङ प्रोसेस उफन मोक्तानको सक्यो है।
Remember the name.
हामी यता इन्डिया यता नेपाल, आजको लागि हाम्रो यो एक्सर्साइज पनि भयो, मजा आयो होइन। सो गाइस, छोटो मिठो भ्लग, ह्याप्पी तिहार, आज भाइटिका है,
सबैजना खुसी रहनु,
खुसी रहनु अनि देशमा उफनलाई त माया गर्नै पर्छ गाइस।
धेरै धेरै माया गर्नु फुललाई।
देशमा शान्ति र हाम्रो नेपाली युवाहरू, नेपाली जनताहरूले खोजेको जुन रेभोल्युसनको मागहरू थियो त्यो सबै पुरा हुनुपर्छ। र मलाई पनि लाग्छ प्रत्यक्ष कार्यकारी निर्वाचन हुनैपर्छ र चेक एन्ड ब्यालेन्स गर्नलाई अर्को नियम पनि त्यो माथि थप्नुपर्छ, सो that जुन एउटा डर छ भोलि एकजना जो आउनुहुन्छ प्रत्यक्ष कार्यकारीबाट उहाँले फेरि कु गरिदियो भने के होला, फेरि तनाव छ। त्यही भएर चेक एन्ड ब्यालेन्स राख्नु इम्पोर्टेन्ट हुन्छ। त्यही भएर प्रत्यक्ष कार्यकारी, प्रधानमन्त्री, राष्ट्रपति जो भए पनि उहाँलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने माथि एउटा नियम राख्नुपर्छ, अनि मात्र डर त्रास हट्छ जस्तो लाग्छ र लाग्छ देशको गति सही दिशामा अगाडि बढ्छ। त्यही भएर धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। यो जेन्जी रेभोल्युसन त्यतिकै आएको होइन। नेपालको जेन्जी रेभोल्युसनले अहिले धेरैवटा देशमा करप्सन विरुद्ध र अरू सिस्टम विरुद्ध, नराम्रो सिस्टम विरुद्ध ठुलो आवाज उठाइराख्नु भएको छ अरू देशका जनताहरूले पनि। अन्त फोन देशमा नै सबै कुरा हुन पर्यो क्या, विदेश घुम्न मात्रै जानु पर्यो होइन, होइन घुम्न मात्रै जानु पर्यो
विदेश जानै नपरोस्। साथी त्यही त, साथीहरू गए सबै, कोही छैन अहिले, आफू एक्लै भिडियो बनाउने बस्ने।
है। के अरे
अब यहीँ जान नपरोस् क्या त, यहीँ कामहरू पाओस्, यहीँ होस् क्या सबै थोक।
एक्लै है। ल
फ्यामिलीबाट टाढा भएर को बस्न चाहन्छ र?
ल, गुड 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 गुड।
ओ दाइ यता उनीहरू।
ओहो हेर हेर,
हजुर राम्रो हुनुहुन्न? हजुर राम्रो भए पो हेर्नु त।
राम्रै छ, ल ठिक छ होइन।
ल
ल गुड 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 गुड, मजा आइरहेछ नि Nepal India border,
मजा आयो, मजा आयो। First time in Nepal, first time in Kakarbhitta.
first time in Nepal. कहाँ भिडा हो, फर्स्ट टाइम इन नेपाल भन्छ यार, पागल हो। मने फेमे होम र आजको भ्लग एन्ड गरौँ। Thank you so much, cheers.
खै मैले thank you भने, thank you so much सबजनाले सब्सक्राइब कमेन्ट गर्नु होला।
आमा ल।